नमस्ते हजुर सबैजनालाई, म टासी लामो भुटिया है। फेरि पनि म एउटा भिडियोको मार्फत एक दुई कुरा राख्न गइरहेको छु आफ्नो है। र मलाई यति दिनसम्म तपाईँहरूले सोच्नुहुँदैछ म के गर्दैछ, कस्तो गर्दैछ, हाँसिरहेको होला, मजाले इन्जोय गरिरहेको होला, त्यो एकदमै नसोच्नुहोस् है। मलाई चाहिँ एकदमै घिनलाग्दो सिचुएसनमा झारेर है, एकदमै सुसाइड गर्ने कन्डिसनसम्म पुऱ्याइदिएको थियो है। र म आफ्नो एउटा मेन्टली म एकदमै बिमार भएको थिएँ है, तर म आफैले आफै कन्ट्रोल गरेँ है, म आफैले आफै हार मानिनँ। किनभने मलाई याद छ कि यो कुरा मैले जे पनि भनेको थिएँ, आफ्नो एउटा गुनासो राखेको थिएँ, त्यो कुरा एउटा सच्चाइ थियो भनेर है। तर यो मेरो सच्चाइ कसैले पनि देखेन है, देख्नेले देख्यो होला, तर कतिजना हाम्रो एसकेएम गभर्मेन्टको मान्छेहरूले कसैले पनि एउटा सच्चाइ देखेन र एउटा सुधार्ने मौका दिएन उनीहरूले, न त उनीहरूले सुधार्यो है। र हिजोको दिनसम्म म एउटा सुसाइड गर्ने कन्डिसनसम्म थिएँ, तर म आज यहाँनिर यसरी आएर बोलिरहेको छु है, किनभने मलाई याद छ म गलत छुइनँ है। यदि म गलत भएको भए हजुरहरूलाई माफी माग्नु मेरोबाट केही पनि आपत्ति थिएन है। तर मैले किन माफी नमागेको हो भन्दा चाहिँ किनभने म गलत छुइनँ भन्ने कुरा मलाई पुरै याद छ नि त है। त्यही भएर चाहिँ म हजुरहरूलाई माफी माग्दिनँ है। र फर्स्ट अफ अल आज म के विषय लिएर आएको छु भन्दा चाहिँ हाम्रो गाउँ बस्ती है, निङगाङ वार्ड कतिको डेभलपमेन्ट छ। यो चाहिँ मेरो एरिया चाहिँ लोवर निङगाङ पर्छ है। लोवर निङगाङ चाहिँ कतिको डेभलप छ हजुरहरूलाई त्यही बताउनु गइरहेको छु है। किनभने मैले एउटा सिक्किमको आम जनता, हामी एउटा फ्रिडम कन्ट्री है, एउटा डेमोक्रेसी कन्ट्रीमा बसेर चाहिँ, एउटा डेमोक्रेसी स्टेटमा बसेर चाहिँ एउटा पब्लिकको पनि अधिकार छ कि बोल्ने, र हाम्रो पनि एउटा अधिकार छ गुनासो राख्ने है। र त्यही गुनासो राख्दा त्यही हाम्रो बोल्ने अधिकारलाई मैले है बोलेर हजुरहरूको मार्फत कुरा राख्दाखेरि एकदमै मलाई घिनलाग्दो बनाइयो है। मेरो एउटा रेस्पेक्टमाथि, मेरो एउटा डिग्निटीमाथि हजुरहरूले मेरो औँली उठायो है। त्यसमा मलाई केही पनि आपत्ति छैन। र म यति यति भन्न चाहन्छु कि हजुरहरूले जतिजनाले मलाई बुझिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। र मलाई यति कुरा याद छ कि यदि म गलत भएको भए म माफी माग्थेँ, तर म गलत छुइनँ, म माफी माग्दिनँ। र अब ढिलो नगरिकन है आजको विशिष्ट कुरा के छ भन्ने कुराहरू गरौँ। यो देखिरहेको जग्गा चाहिँ मेरो घर माथिल्लोपट्टिको हो है, रोड हो है। सो हजुरहरूलाई है म एक दुई कुरा बताउनु गइरहेको छु। जति पनि हाम्रो एउटा लोकल गभर्मेन्टको पञ्चायत, जिल्ला पञ्चायत हो नि, उनीहरूको काम के हो? एउटा गाउँलाई डेभलपमेन्ट दिने हो है, गाउँलाई डेभलप गर्ने, चाहे स्कुल होस्, चाहे हेल्थ सेन्टर होस्, चाहे एउटा जस्तै है सानसानो गाउँ बस्तीमा जे पनि हुन्छ, उनीहरूको काम हो नि त गाउँ बस्तीलाई डेभलपमेन्ट गर्नु। जुन जुन कुरामा कमी हुँदैछ, गाउँ बस्तीमा के कुरामा कमी हुँदैछ, उनीहरूको जिम्मेवारी हो कि उनीहरूले कसरी यो कुरालाई अगाडि बढाउनु पर्ने र यो कुरालाई कसरी सही गर्नुपर्ने भन्ने है। तर हाम्रो गाउँ बस्तीमा कतिको डेभलपमेन्ट छ र कतिको कुरा सही छ भन्ने कुरा है, कतिको कुरा सुधारिदिएको छ भन्ने कुरा हजुरहरूलाई देखाउनु गइरहेको छु है। पोइन्ट नम्बर 1, म गार्बेजको कुरा गर्छु है। जुन चाहिँ तपाईँले देखिरहनेको यो गार्बेज चाहिँ यो डल्लै सिसाको मैले है यो एक महिना जस्तो भयो है, किनभने हाम्रो गाउँ बस्तीमा आजकल गार्बेजको गाडी कुद्दैछ अरे नि त है, गार्बेजको गाडी कुद्दैछ, हामी मन्थली गार्बेज फी तिरिरहेको छ है। सो त्यही भएर चाहिँ मैले जति पनि यो देखिरहनु भएको बोराहरू छ है, यो चाहिँ मैले डल्लै यो पहिला पहिला अब नानीहरूको बर्थडेतिरको है एउटा बोतलहरू चाहिँ मैले सबै बोरामा प्याकिङ गरेर राखेको छु कि यही इन्तजारमा छ कि कहिले चाहिँ हाम्रो गार्बेजको गाडी आउँछ र चाहिँ त्यो गाडीमा लगाएर एकदम सेफ जग्गामा पुऱ्याइदिन्छ भन्ने है। अन्त अहिलेसम्म न त गार्बेजको गाडी कुदेको देखेको छु, न त गार्बेजको गाडी देखेको छु। हामी किन मन्थली गार्बेज फी तिरेछ होइन? एटलिस्ट गार्बेजको गाडी 1 विकमा तीन खेप त गार्बेजको गाडी कुद्नु पऱ्यो नि त। यो जुन चाहिँ बोरा देखिरहेको छ, मैले एक महिनादेखि चाहिँ रेडी गरेर राखेको, तर अहिलेसम्म छैन गार्बेजको गाडी। अब यसमा को जिम्मेवारी हुन्छ, को रेस्पोन्सिबिलिटी हुन्छ यसको लागि है? म त्यही क्वेसन गर्न चाहन्छु। यो गाउँ बस्तीमा हामी सबै गाउँलेले पनि अहिले बस्तीको एरियाले, रुरल एरियाको मान्छेहरूले पनि हामी गार्बेज फी तिर्दैछ। यसको मतलब यो होइन कि तपाईँहरू गार्बेजको गाडी नचलाउनु। सायद हाम्रो एरियामा है लोवर गाङ्ला, अप्पर गाङ्ला, लोवर निङगाङ, अप्पर निङगाङ है, सायद एउटा गाडी छ जस्तो लाग्छ। एउटा गाडीले केही पनि हुँदैन कि एउटा गाडीलाई टर्न वाइज टर्न कुदाउनु पऱ्यो, एउटा पब्लिकलाई एउटा राम्रोसँगले इन्फर्मेसन दिनुपर्छ है। न त इन्फर्मेसन छ, न गाडी कहिले कुद्छ, केही पनि याद छैन। मैले एकखेप देखेको थिएँ तल लोवर गाङ्लामा त्यो गार्बेजको गाडी त्यहाँनिर थन्केर बसिरहेको छ, कुद्छ कि कुद्दैन त्यहाँ केही पनि याद छैन है। र मैले यो जति पनि बोतलहरू रेडी गरेर राखेको छु, एक महिना जस्तो भइसक्यो है। त्यो कुरामा तपाईँहरूले एकदमै ध्यान दिनु जरुरी छ है। अब यो रेस्पोन्सिबिलिटी कसको? हाम्रो लोकल गभर्मेन्ट पञ्चायतको है। सेकेन्ड कुरा म के गर्नु गइरहेको छु नि, यो ट्याङ्की पानीको। अब पानीको त सायद रिपेयरिङ भइरहेको छ, खोइ अहिलेसम्म न त हाम्रो गाउँमा पानीको रिपेयरिङ भइरहेको छ, केही पनि छैन है। यो जुन चाहिँ ट्याङ्कीहरू देख्नुहुँदैछ, यो सो पिसको लागि बनिएर बसिरहेको छ। न त यसमा पानी पुगेको छ, न त यसमा पाइप आएको छ है। यो बनेको सायद लगभग 2 वर्ष जस्तो भइसक्यो, अहिलेसम्म न त यसमा पानी छ। एटलिस्ट यो एउटा पानीको काम सहीसँगले गर्यो भने है, जसले पनि पानी रिपेयरिङको कन्ट्र्याक्ट लिएको छ है, उहाँहरूले चाहिँ एकदमै छिटोभन्दा छिटो पानीको काम कम्प्लिट गर्नुहोस् र यो जति पनि सो पिस भएर बसेको ट्याङ्कीहरू छ, त्यसमा पानी भराउने काम तपाईँहरूको हो र यसको रेस्पोन्सिबिलिटी हुन्छ हाम्रो लोकल गभर्मेन्ट है। उहाँले चाहिँ एकदमै ध्यान दिने बेला भयो है यस्तो कुरातिर। किन गाउँ बस्तीमा चाहिएको के हो? पानी। हामी खेती गर्छ, होइन? हामी खेती गर्छ, हामी खेतीवालालाई मेन चाहिने कुरो के हो? पानी। पानी नै छैन। यो ट्याङ्कीहरू हामी यसरी सो पिसको लागि बनाएर राखेको होइन। यसको यो किन बनाएर राखेको भन्दा ताकि यसमा पानी हामी प्रिजर्भ गर्न सकोस्। भोलिको दिनमा इनकेस पानी केही भयो भने हामी सबैजना गाउँलेहरू यहाँबाट युज गर्न सकिन्छ नि त। सो मलाई चाहिँ के लाग्छ भने चाहिँ यो हाम्रो जति पनि पानीको कन्ट्र्याक्टरहरू हुनुहुन्छ है, अनि जो पनि हाम्रो लोकल गभर्मेन्ट पञ्चायत है, उहाँले चाहिँ एकदमै ध्यान दिनुहोस् र छिटोभन्दा छिटो पानीको काम स्टार्ट गर्नुहोस् है, रिपेयरिङ स्टार्ट गर्नुहोस् र यो पानीको यो हरेक सो पिस बनेर बसेको ट्याङ्कीमा चाहिँ तपाईँहरूले पानी ल्याउने काम तपाईँहरूको है। थर्ड कुरा के देखाइरहेको छु नि, रोड। यो जति पनि रोड देख्नुहुँदैछ है, हाम्रो एरियाको है, मागेको रोड अरे। ल ठिकै छ, रोड त मागे मागे, हाम्रो जग्गा जमिन पनि बिग्रियो, न त रोडबाट गाडी नै छिर्छ। यो रोड खन्नेको लगभग 1 वर्ष हुनु आँटिसक्यो है। हामी गाउँलेले सेक्रिफाइस गरेर आफ्नो जमिन धरी दिएको छ है। आज करोडौँको जमिन यो मागेको रोडमा दिइरहेको छ, तर एउटा हाम्रो खेतीबारी गर्ने जमिन हामीले रोडको लागि दिइरहेको छ। किन दिएको छ? हामी एउटा सुविस्ताको लागि दिएको छ नि त। हामी पर मेन रोड, मेन टर्निङमा बसेर, मेन टर्निङमा आएर पनि अझै हामी 40-50 केजीको भारी हामी आफै यहाँ घरमा लिएर आउनुपर्छ। रोड त छ, तर गाडी आउने अवस्था छैन। अब यसको रेस्पोन्सिबिलिटी को हुनुहुन्छ? यहाँनिर यो रोडको जति पनि कन्ट्र्याक्टरहरू हुनुहुन्छ, जसले पनि जिम्मा लिएको छ, अन्त पञ्चायतले स्पेसली ध्यान दिनुपर्छ कि यस्तो कुरातिर। जसलाई पनि तपाईँले जिम्मा दिनुभएको छ, उहाँलाई यो काम चाहिँ या त रोड कम्प्लिट गर या रोड कम्प्लिट गर, होइन? किनभने हामी गाउँलेलाई चाहिएको सुविस्ता त गाडी छिर्नु पर्यो नि त। हामी गाउँ बस्तीमा सुँगुर पालिरहेको छ, गाई पालिरहेको छ, दुई तिन पट्ट 40 केजी, 50 केजीको भारी लिएर हामी पर मेन रोडदेखि यहाँसम्म 10-15 मिनट, 20 मिनटको बाटोमा हामी बोकेर नै आइरहेको छ अहिलेसम्म। त्यो कुरा त हामी पञ्चायतलाई पनि भनिरहनु जरुरी छ जस्तो लागेन, किनभने तपाईँले पनि त्यही अवस्था नै झेलिरहेको छ नि त अहिले है। तपाईँहरू यस्तो कुरातिर फोकस गर्नुहोस् है। हामी एउटा गाउँ लोकल, हामी एउटा आम जनता मान्छे हो, हामी एउटा गाउँले हो है। गाउँलेले के भोगिरहेछ, के झेलिरहेछ, त्यो कुरातिर फोकस गर्नुहोस्, त्यो कुरातिर डेभलपमेन्ट ल्याउनुहोस् तपाईँले, ताकि फ्युचरमा गएर सबैजनालाई सुविस्ता होस्, आफूलाई पनि एउटा आफ्नो गाउँ पनि डेभलप भएर जान्छ, राम्रो भएर जान्छ, होइन? गाउँलेलाई पनि सुविस्ता हुन्छ। Not only गाउँले, नट हामीलाई मात्रै, तपाईँ एउटा एज अ लोकल पञ्चायत पनि है, तपाईँ पनि हाम्रै गाउँको हुनुहुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ। यो कुरा चाहिँ एकदमै तपाईँहरूले ध्यान दिनुहोस्, यसमा फोकस दिनुहोस् र यो काम चाहिँ जल्दी छिटोभन्दा जति छिटो हुनसक्छ तपाईँहरू स्टार्ट गरेर चाहिँ कसरी हुन्छ। अन्त हाम्रो जग्गा जमिनको जति पनि यहाँनिर काटिएको छ है, त्यसको बिलहरू गरिदिनु पर्यो है। किनभने हाम्रो गाउँ बस्तीको हाम्रो जग्गा जमिन गएको छ भने हाम्रो पनि हक छ कि अधिकार छ कि हाम्रो गाउँ बस्ती जति पनि जमिन गएको छ, जो जसको पनि जमिन गएको छ है, उनीहरूको बिल गरिदिने र रोडको कन्डिसन सही गरिदिने, ताकि हामीलाई अझै सुविस्ता होस् गाउँलेलाई। देख्नु भइरहेछ है डेभलपमेन्ट। यो त जस्ट अहिले मेरो घर वरिपरिको है, हाम्रो गाउँ, हाम्रो एरियाको मात्रै देखाइरहेको छु। अझै यस्तो कुरा त कति कति भइरहेको छ है। अब मैले चाहिँ यो कुराहरू किन भनिरहेको छु भने यो कुराहरू चाहिँ तपाईँले, हामी सारा सिक्किमले देख्नु जरुरी छ है। सारा सिक्किमको जनताहरू, सारा हाम्रो गाउँलेहरूले देख्नु जरुरी छ है, बुझ्नुपर्छ यो कुराहरूतिर। हाम्रो सुविस्ताको लागि बनिँदैछ भने त्यो कुरा एउटा सही तरिकाले गरेर जाऊ। एउटा काम गर, त्यसलाई 2 महिना लगाऊ, 3 महिना लगाऊ, तर प्रपर तरिकाले गरेर एउटा काम गर्दा गर्दा छोडेर अर्को कामपट्टि फोकस नदिनुहोस्। र गाउँ बस्तीमा कसलाई के परेछ, के भोगिरहेछ, त्यो लोकल पञ्चायतलाई याद हुन्छ, लोकल गभर्मेन्टलाई याद हुन्छ है। लोकल गभर्मेन्टले हामीलाई सपोर्ट गर्नुहुन्छ, किनभने हामीले बनाएको हो नि त लोकल गभर्मेन्ट पनि। सो पब्लिकको कुरा सुन्नु पर्यो नि, गाउँलेको कुरा सुन्नु पर्यो नि। आजको दिनमा गाउँलेको कुरा नसुन्ने र एउटा म जस्तो एउटा सिक्किमको एउटा आम जनता, एउटा आम छोरीलाई चाहिँ सुसाइड गर्ने कन्डिसनमा पुऱ्याउनु भन्दा चाहिँ तपाईँहरू यो कुरातिर चाहिँ फोकस गर्नुहोस् र यो भिडियो जतिभन्दा जति सेयर गरिदिनुहोस् तपाईँले, जति सक्छ र सक्छ सेयर गरिदिनुहोस् र सारा सिक्किमीले, सारा सिक्किमको जनता र हाम्रो गाउँको मान्छेहरूले देख्नुपर्छ यो रियालिटी। गाउँ बस्तीमा आज कतिको डेभलपमेन्ट छ, कतिको चेन्जेस छ र डेभलपमेन्टको उयसमा कतिको उयो रहेछ, भिजन रहेछ भन्ने कुरा सबैजनाले जान्नुपर्छ है। यो एकदमै जरुरी छ। धन्यवाद।